नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा यदि तपाईँलाई रातो रङ्ग बहुत अत्याधिक मनपर्छ यदि भने, तपाईँको रातो रङ्ग नै तपाईँको सर्वाधिक प्रिय रङ्ग हो यदि भने, तपाईँ कस्तो गुण, कस्तो स्वभाव, कस्तो धर्म भएको व्यक्ति हुनुहुन्छ, तपाईँको व्यक्तित्व कस्तो प्रकृतिको हुन्छ, तपाईँलाई के गर्न मनपर्छ, तपाईँलाई के गर्दा मन पर्दैन, तपाईँले के कुरामा विशेष ख्याल गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ हामीले धारण गर्ने चाहे जुनसुकै रङ्ग किन नहुन्, ती रङ्ग कुनै न कुनै ग्रहको नियन्त्रणमा पर्छ। विशेष त रातो रङ्ग जुन हुन्छ नि, त्यो रातो रङ्ग मङ्गलको नियन्त्रणमा पर्छ र सूर्यको पनि प्रभाव रहन्छ। मङ्गल ग्रह शारीरिक ऊर्जाको कारक हो। मङ्गल ग्रह चोट पटक, दुर्घटना, घाउ आदिको कारक हो। मङ्गल ग्रह क्रोध आदिको कारक हो। मङ्गल आफैमा सेनापति हुन् र सूर्य ग्रह ग्रहहरूको राजा हो। रातो रङ्गमाथि सूर्य ग्रहको पनि प्रभाव रहन्छ। यदि तपाईँलाई रातो रङ्ग मनपर्छ यदि भने तपाईँ स्वतन्त्र स्वभावको हुनुहुन्छ। तपाईँ कसैको आदेशलाई स्वीकार गर्न सक्नुहुन्न, तर तपाईँलाई कसैले मृदुतापूर्वक अनुरोध गर्यो यदि भने तपाईँ हर चिजका लागि तयार हुनुहुन्छ। तपाईँलाई कसैले दबाब दिएर आफ्नो कार्य निकालौँला भनेर सोच्नै पर्दैन यदि तपाईँले रातो रङ्ग मन पराउनुहुन्छ यदि भने। तर तपाईँलाई अनुरोध गरेर तपाईँका अगाडि झुकेर व्यक्ति प्रस्तुत भयो यदि भने तपाईँले उसका लागि जुनसुकै काम गर्न तयार हुनुहुन्छ। तपाईँमा क्रोधको मात्रा अत्याधिक छ, तपाईँलाई छिटो रिस उठ्छ, झनक्क चाहिँ तपाईँ रिसाउने स्वभावको हुनुहुन्छ यदि तपाईँले रातो रङ्ग मन पराउनुहुन्छ यदि भने। र तपाईँलाई स्वतन्त्रता मनपर्छ, जो कसैको अन्डरमा रहेर बसेर काम गर्न मन लाग्दैन। यदि तपाईँ अर्काको नोकरी गर्नुहुन्छ यदि भने तपाईँ आदेश सुन्ने ठाउँमा नभइकन आदेश दिने ठाउँमा हुनुपर्छ। कमसेकम पनि तपाईँको आदेशको पालना गरेर अन्य व्यक्तिले कार्य गरून्, यस्तो स्थानमा चाहिँ तपाईँ टिक्न सक्नुहुन्छ। तर तपाईँभन्दा तल तपाईँले आदेश दिने व्यक्ति कोही पनि छैन र अर्काको आदेश तपाईँले लिएर सुनेर चाहिँ काम गर्नुपर्ने स्थानमा तपाईँ टिक्नुहुन्न। तपाईँलाई रातो रङ्ग बहुत अत्याधिक मनपर्छ यदि भने तपाईँको शरीरमा घाउ, चोटपटक आदिको दाग खत निश्चित रूपमा छ। विशेष त तपाईँको निधारमा पनि कोही कुनै दाग खत आदि जो नमेटिने प्रकारका दाग खत आदि हुन सक्छ, हुन्छ होइन, हुन सक्छ है यो चाहिँ। तर तपाईँको शरीरमा चाहिँ काटेको दाग, चोटपटकका खत आदि चाहिँ हुन्छ। तपाईँलाई रातो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँले यदि पढ्नु भएको छ भने तपाईँको टेक्निकल फिल्डको पढाइ चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहन्छ र तपाईँको पढाइ टेक्निकल फिल्डको हुनुपर्छ। टेक्निकल फिल्डमा पनि तपाईँ इन्जिनियरिङ गरेको हुनुपर्छ तपाईँले, र इन्जिनियरिङ पनि या त सिभिल इन्जिनियरिङ गर्नुभएको छ या त इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभएको छ। यदि तपाईँले रेड कलर बहुत अत्याधिक मन पराउनुहुन्छ र तपाईँले टेक्निकल फिल्डको पढाइ पढ्नु भएको छ भने, यदि तपाईँलाई रातो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँ अलि बढी पिरो खाने स्वभावको हुनुहुन्छ। पिरो र गरम मसलायुक्त भोजन आदि चाहिँ मन पराउने स्वभावको हुनुहुन्छ। तपाईँलाई रातो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँलाई चाहिँ प्रेसरसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईँलाई रातो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँ अन्य व्यक्तिमाथि हाबी हुने स्वभावको हुनुहुन्छ। चाहे श्रीमती होस्, चाहे बालबच्चा होस्, चाहे अन्य दोस्रो व्यक्ति नै किन नहोस्, तपाईँ उनीहरूमाथि चाहिँ आफ्नो विचार लाद्ने प्रकृतिको हुनुहुन्छ। उनीहरूमाथि तपाईँ नै पूर्ण रूपमा हाबी हुनुपर्छ। तर तपाईँ वाद विवाद कलामा चाहिँ तपाईँ माहिर हुनुहुन्छ। रातो रङ्ग मन पराउनुहुन्छ यदि भने वाद विवाद कलामा चाहिँ तपाईँ माहिर हुनुहुन्छ। यदि तपाईँलाई रातो रङ्ग मनपर्छ यदि भने तपाईँको शरीरमा चोटपटक आदि चाहिँ लागिराख्छ। तपाईँ झैझगडाका लागि चाहिँ तपाईँ कहिले पनि पछि पर्नुहुन्न। कसैले तपाईँलाई केही चिज भन्यो र चाहिँ उसले चाहिँ तपाईँलाई चाहिँ शारीरिक बलको चाहिँ प्रदर्शन गर्यो यदि भने तपाईँ चाहिँ पछाडि हट्नुहुन्न, तपाईँ अगाडि बढिहाल्नुहुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले रातो रङ्ग मन पराउने व्यक्ति हुनुहुन्छ यदि तपाईँ भने तपाईँले चाहिँ आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। र रातो रङ्ग अत्याधिक मन पराउने व्यक्तिले आफ्नो जीवनसाथीमाथि चाहिँ अधिक हाबी हुनुहुँदैन, किनकि रातो रङ्ग मन पराउने व्यक्ति जो कोही माथि पनि हाबी हुन्छन्, निश्चित रूपमा श्रीमतीमाथि पनि हाबी हुन्छन्, हैन। यदि तपाईँ श्रीमतीमाथि हाबी हुनुभयो यदि भने तपाईँको दाम्पत्य जीवन कमजोर बनाइदिन्छ के है, किनकि जीवनसाथीसँग त मृदुतापूर्वक व्यवहार हुनु पर्यो, हैन। कतिपय स्थितिमा तपाईँले भनेका कुरा मात्रै, मैले भनेका कुरा मात्रै सही हुन्छन् भन्ने पनि त हुँदैन, हैन। तपाईँको जीवनसाथीले भनेको कुरा पनि त सही हुन सक्छ नि, हैन। यदि तपाईँले रातो कलर मन पराउनुहुन्छ भने चाहिँ यदि तपाईँको जीवनसाथीले भनेको कुरा सही छ यदि भने पनि तपाईँ त्यसलाई स्वीकार्न तयार हुनुहुन्न कि तपाईँ चाहिँ ऊमाथि हाबी हुने स्वभावको हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ यो कुराबाट चाहिँ जोगिनुपर्छ कि तपाईँ आफ्नो जीवनसाथीमाथि अत्याधिक हाबी हुन र ऊमाथि दबाब राख्न चाहिँ जोगिनुपर्छ। तब तपाईँको दाम्पत्य जीवन चाहिँ स्मुथली अगाडि बढ्ने हुन्छ। यदि तपाईँ रातो रङ्ग अत्याधिक मन पराउने व्यक्ति हुनुहुन्छ यदि भने तपाईँले चाहिँ नि आफ्नो जीवनकालमा रक्त विकार उत्पन्न हुनबाट चाहिँ जोगिनुपर्छ। यस्तो रक्त विकार उत्पन्न हुन सक्ने भोजन आदिको ग्रहण गर्नबाट बच्नुपर्छ। रातो रङ्ग अत्याधिक मन पराउने व्यक्तिले माछा मासु गरम चिजको त यिनीहरू त शौखिन हुन्छन्, गरम मसला आदि राखेका गरम खानेकुराहरूका शौखिन हुन्छन्, तर यिनीहरू चाहिँ जोगिनुपर्छ। यस्तो चिजले चाहिँ यिनीहरूको हृदयलाई समेत असर गर्छ। र रातो रङ्ग मन पराउने व्यक्तिहरू चाहिँ अधिकार सम्पन्न चाहिँ हुन्छन्। आफ्नो जीवनकालमा यिनीहरूले फेरि चाहेर नचाहेर विभिन्न मुद्दा मामिला चाहिँ झेल्नुपर्ने हुन्छ। रातो रङ्ग मन पराउने व्यक्तिहरूले कस्तो स्थितिमा झेल्नुपर्ने हुन्छ त भन्दा रेगुलर जन्मदेखि नै तपाईँलाई अत्याधिक रातो कलर मनपर्छ यदि भने तपाईँले आफ्नो जीवनकालमा मुद्दा मामिला आदि नझेल्न पनि सक्नुहुन्छ। मान्नुहोस् तपाईँलाई पहिला सेतो रङ्ग मन पर्थ्यो, अहिले अचानक चाहिँ 3 महिना 6 महिना भयो तपाईँलाई चाहिँ अचानक रातो रङ्ग चाहिँ मन पर्न थाल्यो यदि भने तपाईँले आफ्नो जीवनमा जब मन पर्न थालेको छ नि त्यसको चाहिँ 1-2 वर्षभित्र चाहिँ तपाईँले कोही कुनै सङ्कट झेल्नुहुन्छ क्या, मुद्दा मामिला घाउ चोटपटक दुर्घटना आदिको सङ्कट झेल्नुहुन्छ। यदि तपाईँलाई रातो रङ्ग मनपर्छ यदि भने तपाईँको यो टाउको भाग जुन छ नि, यो माथिल्लो भाग चाहिँ हमेसा तपाईँले गर्मीको महसुस गरिराख्नुहुन्छ। यो माथिको भागमा तपाईँलाई रातो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँको यो टाउको माथिल्लो भागमा, यो भित्री भागमा चाहिँ तपाईँलाई हमेसा एक किसिमको गर्मीको महसुस गर्नुहुन्छ। स्वभावले चाहिँ अलिकति तपाईँ धेरै बोल्ने व्यक्तिहरू, धेरै हल्ला हुने ठाउँमा तपाईँ बस्न सक्नुहुन्न। तपाईँ चाहिँ त्यस्तो स्थानमा चिडचिडे स्वभावको हुनुहुन्छ, तपाईँलाई इरिटेट बनाइदिन्छ। यदि कोही व्यक्तिले धेरै कुरा गर्यो, धेरै हल्ला हुने ठाउँमा चाहिँ गएर बस्नु पर्यो र तपाईँ स्वयंलाई पनि धेरै बोल्नु पर्यो यदि भने तपाईँ चिडचिडे स्वभावको हुनुहुन्छ, तपाईँ रिसाउनुहुन्छ। किनकि तपाईँलाई त रातो रङ्ग मनपर्छ हैन, रातो रङ्गमा सूर्यको प्रभाव हुन्छ, मङ्गलको प्रभाव हुन्छ। तपाईँलाई त तपाईँले बोलेको चिज जो कोहीले पनि तपाईँले केही चिज भन्नुभयो उसले एक पटकमा मानिदियो भने तपाईँ एकदम खुसी। तर अहिले जमाना त त्यस्तो छैन। तपाईँले भन्ने बित्तिकै तपाईँको घर परिवारमा पनि कसैले तपाईँले भन्ने बित्तिकै कोही कुरो नमान्न सक्नुहुन्छ, या त बिर्सिन सक्नुहुन्छ, या त मौका नमिल्न सक्छ। यस्तो स्थितिमा चाहिँ तपाईँ चाहिँ झड्याङ्ग रिसाउने स्वभावको हुनुहुन्छ।
इरिटेट हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले चाहिँ यहाँनिर चाहिँ बुद्धि पुर्याउनु पर्छ। यसको अर्थ तपाईमा धैर्यताको कमी छ। तपाईले आफूभित्र धैर्यतालाई चाहिँ अलिकति बढाउनु पर्छ। अर्काको कुरा सुन्दा होस्, आफूले केही कुनै काम गर्दा होस्, धैर्यलाई चाहिँ तपाईले बढाउनु पर्छ। यदि तपाईले रातो रङ्ग मन पराउनुहुन्छ यदि भने तपाईले चाहिँ सूर्यलाई चाहिँ नियमित रूपमा जल दिने गर्नुहोस्। तपाईको जीवनकालमा मुटु रिलेटेड चिज, मुटु रिलेटेड क्षेत्रमा चाहिँ रोग व्याधि आदि लाग्नबाट तपाई जोगिन सक्नुहुन्छ। तपाईलाई रातो रङ्ग मनपर्छ यदि भने, बहुत अत्याधिक मनपर्छ यदि भने, तपाईको सन्तान पनि क्रोधी चाहिँ छन्, ट्यालेन्ट पनि छन्, सँगसँगै रिसाहा प्रकृतिका पनि छन्। तपाईको सन्तानले जो कोहीको कुरा हत्तपत्त सुन्दैनन्, आँटी पनि हुन्छन्। तपाईलाई रातो रङ्ग अत्याधिक मनपर्छ यदि भने चाहिँ तपाईलाई कसैले उचाल दियो र तपाईलाई अहङ्कार जगाइदियो यदि भने तपाईले कुनै पनि चिजमा अनावश्यक व्यय गर्न सक्नुहुन्छ। मान्नुहोस् कोही व्यक्ति आयो तपाईसँग, तपाईले कुनै चिज किन्न जानुभयो, कुनै पसलमा जानुभयो, तपाईलाई कसैले, तपाईलाई बहुत अत्याधिक रातो रङ्ग मनपर्छ र तपाईलाई कसैले यो चिज तपाईले किन्नुहुन्न, यसको मूल्य धेरै छ, तपाईले किन्न सक्नुहुन्न मात्रै भन्यो यदि भने तपाईले त्यो चिज किनेरै छोड्नुहुन्छ। किनकि तपाईभित्र रातो रङ्ग मन पराउने व्यक्ति हुनुहुन्छ तपाईँ, र तपाईभित्र अहङ्कार, क्रोध चाहिँ बेसी हुन्छ। त्यही कारणले रातो रङ्ग मन पराउने व्यक्तिले आफ्नो अहङ्कार, क्रोध र अरूमाथि हाबी हुने, अरूमाथि दबाब दिने कुराबाट चाहिँ जोगिनुपर्ने हुन्छ। अन्यथा रातो रङ्ग मन पराउने व्यक्तिहरू परिश्रमी निश्चित हुन्छन्, शारीरिक ऊर्जा चाहिँ यिनीहरूमा अत्याधिक हुन्छ, तर यिनीहरू झैझगडाबाट चाहिँ जोगिनुपर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।